आदरणीय दर्शकवृन्द, स्वागत नमस्कार। हजुरहरू हेर्दै हुनुहुन्छ जीवन दर्शन एरिना टेलिभिजनको सन्ध्याकालीन कार्यक्रम 7 देखि 8 बजे प्रत्येक शनिबार। र यसलाई नै हजुरहरूले युट्युबबाट संसारभरि हेर्न सक्नुहुन्छ भने आइतबारका दिन 4 बजेदेखि 5 बजेसम्म पनि तपाईँहरू हामीलाई एरिना टेलिभिजनबाट नेपालभरि र संसारभरि हेर्न सक्नुहुन्छ। यसरी जीवनका प्रत्येक प्रसङ्गहरूलाई अगाडि बढाउने क्रममा हामी जीवन दर्शनको प्रसङ्गमा आइपुगेका छौँ। र जीवन दर्शन कसको लिँदैछौँ त भन्दा जीवन दर्शन लिने क्रममा हामीसँग नेपाल राष्ट्रका प्रथम ऐतिहासिक जगद्गुरु श्री 1008 बालसन्त मोहन शरण देवाचार्य श्री महाराजका आज जुन हामी जगद्गुरु पीठ नेपालको सप्तकौशिकी बराह क्षेत्रको जुन छेउमा रहेको पवित्रतम एउटा सानो जुन चतरा भनेर चिन्ने देवभूमिमा अहिले आएर बनेको पवित्रतम भूमिको छेउमा छौँ र उहाँकै पीठमा उहाँसँग कुराकानी गर्न आइरहेका छौँ। र यसै गरी उहाँको जन्म भयो 33 साल मङ्सिर 27 गतेका दिन झापा हडिया बुधबारेमा जन्म भएको थियो। तर उहाँलाई 4 वर्ष 3 वर्षको हुँदादेखि नै सुन्नेहरूले, बुवाहरूले, उहाँका गाउँका इष्टमित्रहरूले भन्ने गर्नुहुन्छ। आश्रममै रहनुभएका ढुङ्गाना बुवा, यसै गरिकन यहाँ हुने माताहरूले पनि उहाँको बारेमा सुन्नुभएका कुराकानीहरू बताउँदा पहिलेदेखि नै देव पूजामा उहाँ लाग्नुहुन्थ्यो। यसै गरी उहाँको माता जब तुलसा देवी र पिता दिलराम भट्टराईका कोखबाट जन्मिनुभएका 5 भाइ मध्ये काइलो भाइको रूपमा रहनु भई दिदीबहिनी दुईजना मध्ये ठुल दिदीको विवाह भयो। कहिले कसैको विवाह भएकै थिएन। आफू चाहिँ 6 वर्षको उमेरमा हुँदा आफ्नी दिदीसँगै हिँड्ने डुल्ने अनि खाने बस्ने र सुत्नेसम्म गर्दा अब विवाह भइसकेर गइसकेपछि उहाँलाई दिदी नहुँदा रुन मात्रै आयो। रोइरहँदा रहँदै दिदी जब मैतालु फर्केर आउनुभयो, मैतालु फर्केर आइसकेपछि दिदीकै घरमा जान्छु भनेर जानुभएका जो अहिले जगद्गुरु नेपाल राष्ट्रका प्रथम ऐतिहासिक जगद्गुरु र नेपाललाई एउटा अस्तित्वको रूपमा अगाडि बढाउन सक्ने महाराज, त्यसै गरिकन अर्जुन धारा जलेश्वरमा 2-4 वर्ष अध्ययन गरिकन त्यही नै साक्षात भगवत कृपा पाई दीक्षा लिई अनि जानुभयो वृन्दावनमा। वृन्दावनमा पुगेर अनि अध्ययन अध्यापन गर्दै जाँदा भागवत, रघुवंश, त्यसै गरी अमरकोश, व्याकरण आदि सम्पूर्ण रुद्री चण्डी आदि गरिएका सम्पूर्ण जुन जुन हामीलाई आवश्यक पर्ने शास्त्रीय प्रमाणका वचनहरू, शास्त्रीय प्रमाणहरू सिक्नुभयो। त्यसपछि अनि माता पितालाई भागवत सुनाउने भन्दा कहाँ सुनाउँदा भन्दा तीर्थस्थलमा सुनाउँछु भनेर बराह क्षेत्र आइपुग्दा दिलराम परमहंस जस्ता पितालाई भेट्नुभयो। उहाँले अनि भन्नुभयो यहीँ नै चतरामा सुनाउनु न, यहाँ त देवभूमि हो भनिदिनु भयो। त्यसपछि देवभूमि हो भनेर सुन्दा उहाँलाई लाग्यो यहीँ सुनाउँछु माता पितालाई। जब भागवत भनेर सुनाउनु भयो त्यसपछि गएर फेरि वृन्दावन जानुभएको इलाममा भागवत भन्न आइदिनु पर्यो बाबु भनेर बोलाउँदा नेपालप्रतिको माया र नेपालीहरूले गरेको माया, आफू जन्मेको भूमिमा यस्तो माया पाउँदा चतरालाई म केही देवभूमि बनाउँछु भन्ने परिकल्पना मनमा उब्जियो। नभन्दै आएर भागवतबाट चतरालाई हेरेर आउनुभयो। त्यसपछि गएर 55 साल श्रावण 4 गते यस्तै प्रातःकालको 36 बजे मुक्ति क्षेत्रसम्म पशुपतिनाथ हुँदै नेपालको यहाँबाट एउटा पैदल यात्रामा निक्लिनु भयो। त्यसपछि गएर यहाँको जल लिएर पैदल यात्रामा निक्लिँदा त्यसपछि उहाँले आफ्नो जीवनका सम्पूर्ण कर्महरूलाई भगवान र मातामा मात्रै अर्पण गर्नुभयो। माता भन्नाको जननी जन्मभूमि स्वर्गादपि गरिएसी यस्ता प्रकारले अनि उहाँले त्यति गर्दा गर्दै आफ्ना कर्महरूलाई अगाडि बढाउन अनि खेमराज केशव शरण महाराजको व्यासकत्वमा फेरि श्रीमद् गोपाल महायज्ञको शुभारम्भ भयो। त्यहाँबाट नि यहाँको कार्य एउटा काँचघारी, एउटा साक्षात जगतभूमि हरिद्वार, प्राचीन हरिद्वार चतरा धामबाट पनि अगाडि बढ्दै गयो। त्यसपछि गएर नगेन्द्र प्रसाद जुन रिजालले चाहिँ परिकल्पना गर्नुभएको यो नेपालको कुम्भ हो, पिण्डेश्वरको कुम्भ अमृतमय कुम्भ हो भनेर भन्दा त्यो कुरालाई सुनाउने नारायण प्रसाद खतिवडा बुवाले सुनाउँदा उहाँलाई पनि भित्रैबाट त्यो भाव जागेर आयो। 57 सालमा छलफल गरिकन अनि त्यस्तै प्रकारले गरिकन कुम्भ मेला सुरु भयो। अनि 64 सालमा अर्ध कुम्भ र 67 साल वैशाख 1 गतेबाट यसै गरी सम्पूर्ण कर्महरूलाई अगाडि बढाउँदै 67 साल वैशाख 1 गतेबाट नेपाल राष्ट्रका प्रथम ऐतिहासिक जगद्गुरुको रूपमा उहाँले जुन पदवी पाएर शङ्खमूलमा आश्रम पनि पाउनुभयो, सुरक्षा निकायबाट पाउनुपर्ने राज्यबाट पाउनुपर्ने सम्पूर्ण सुविधा पाएर अहिले नेपालमा गोर्खा दक्षिण बाहु प्राप्त गरी यस्ता प्रकारले नेपाललाई नै एउटा अस्तित्व, नेपालको पुत्रले नेपाललाई नै अघि बढाउने जगद्गुरुको रूपमा हामीले पायौं। त्यति मात्र होइन, उहाँले फेरि त्यति कुम्भ मेला, अर्ध कुम्भ मेला र 12 वर्ष पूर्ण कुम्भ मेला लगाइसक्दा सक्दै पनि उहाँलाई बस्न मन दिएन। किनभनेदेखि नेपाल माताको मेची र महाकालीको भेदभावको जस्तो मेची र महाकालीमा भएका विविध पीडाहरूको बीचमा विविध समस्या छ भन्ने उहाँलाई लाग्यो। त्यसपछि गएर महाकालीबाट मेची नेपाल मातालाई दाहिने पारेर 75 जिल्ला घुम्सक्दा उहाँले 77 जिल्ला भइसकेको राज्य व्यवस्थाको 77 जिल्ला घुम्नुभयो। र त्यसपछि गएर उहाँले भने 72 साल वैशाख जस 5 गतेबाट सुरु गर्नुभएको जुन यात्रा हो, 74 साल माघ 18 गते सकि मेचीबाट काली, कालीबाट मेची हुँदै यस्ता प्रकारले फेरि मेचीबाट कालीसम्मको यात्रा पुरा गरेर त्यहाँ 75 फुट अग्लो नेपाल माताको मूर्ति बनाउन लाग्दै गर्दा कञ्चनपुर र कैलालीमा बन्दी गृहमा छोडिएका गाईहरू देख्दा उहाँको मन झसङ्ग भयो। यतिखेर उहाँ जुन गौमाताको रक्षाका लागि, गौमाताका रक्षाका लागि उहाँले अभियानै थाल्नु भएको छ। गौहत्याको विभत्स रूप देखेर गौरक्षा महाअभियान भएर अन्न त्यागेर अहिलेसम्म रहनु भएको छ। यस्ता सारा नेपाललाई एउटा अस्तित्वमा र विश्वलाई नै एउटा धर्म र संस्कारको मार्ग देखाउने एउटा 4 वर्षको बालकदेखि अहिलेसम्म आइपुग्दा उहाँले आफ्नो संस्कार र संस्कृतिलाई अगाडि बढाउँदै जानुभएका व्यक्तित्व हुनुहुन्छ हामीसँग जगद्गुरु नेपाल राष्ट्रका प्रथम ऐतिहासिक जगद्गुरु बाल सन्त मोहन शरण देवाचार्य श्री महाराजसँग कुराकानी यो विश्राम पछाडि। आदरणीय दर्शकवृन्द, हेर्दै हुनुहुन्छ एरिना टेलिभिजन। यो विश्राम पछाडि देखिन सक्नुभयो दृश्यमा हाम्रा नेपाल राष्ट्रका प्रथम ऐतिहासिक जगद्गुरु श्री 1008 बाल सन्त मोहन शरण देवाचार्य श्री महाराज। नमस्कार, राधे राधे गुरुदेव।
जय श्री राधे कृष्ण।
अनि महाराज श्री, हजुरको जीवनमा वास्तवमा जीवन भनेको कस्तो रहेछ, के रहेछ, हजुरलाई जीवनको अर्थ कस्तो लाग्ला?
जीवन भनेको भगवानले कर्म गर्न पठाएको असाध्यै ठुलो वरदान हो। किनभने शास्त्रमा कर्मणा जायते जन्तु कर्मणैव विलीयते सुखम दुःखम भयम क्षेमम कर्मणैव विपद्यते। अर्थात् यो मानव जीवनमा असल कर्म गरेर असल चरित्रवान र संसारको उदाहरणीय बनेर समाजमा केही दिनका लागि आएको ईश्वरको अंश हो। त्यस कारणले हामी सत्कर्म गर्नका लागि आएका मानव हौँ भन्ने लाग्छ मलाई।
भनेपछि त जीवन सत्कर्म गर्न लाग्दै गर्दा हजुरले त नेपाललाई चिनाउने क्रममा अनि जन्म हजुरको भएको स्थान त अब नेपालमै हो, त्यहाँ चाहिँ जगद्गुरु जन्मस्थल भएर एउटा कार्य नयाँ बनिरहेको छ होइन। अब त्यहाँ मातापिता उहाँहरूसँग त्यागेर हजुरले हिँड्दाखेरि बाल्यकालमा कस्ता खालका समस्याहरू आएनन् कि जीवनलाई आफूलाई अगाडि बढाउन दुःखहरू?
होइन, बाल्यकालको अवस्था त्यो कस्तो भने प्राकृतिक अवस्था हो, त्यसलाई चाहिँ असजिलो भयो कि सजिलो भयो कि भन्ने नै आउँदैन, त्यो आफसे आफ त्यो चलिरहन्छ। तर के छ भने मेरो चाहिँ 2033 साल मङ्सिरमा म जन्मेँ, झापा हडिया बुधबारे, जो इलाम जिल्लाको नजिकै सुन्दर महाभारत पहाडको काखमा। एकजना कविले भनेका छन्, बुधबारे सदा धन्य जहाँ जन्मे जगद्गुरु, बुधबारे सदा धन्य जहाँ जन्मे जगद्गुरु, श्रद्धाले प्रणति गर्छु हेर्दै सुपारीका तरु। एकजना कविले कविता लेख्नु भएको छ, जहाँ सुपारीको सुन्दर बगैँचा, त्यहाँका संस्कारित मानवहरू र त्यो जमिन पनि उर्वरा भूमि र त्यो भूमिमा जन्मने सौभाग्य प्राप्त भयो। त्यस पछाडि अब बाल्यकालको कति म जान्दाछु र त्यो अवध अवस्थामा त एउटा कुरा पक्कै हो, मेरो सानैदेखि आस्था ईश्वरप्रतिको आस्था थियो। म खुसुक्क जाने सुपारी बारी मकै बारीमा एउटा पिरा लिएर जाने, अनि त्यो पिरामाथि एउटा ढुङ्गो राख्ने, अनि त्यो त्यहाँ एउटा त्यो फुल आजकल नाम बिर्सेँ, एउटा मकै बारीमा सेतो सेतो चुचो चुचो भएको फुल हुन्थ्यो, सुइरो, त्यो सुगन्ध आउँदैन थियो, र कोही राता पनि हुन्थे कोही सेता हुन्थे। अनि त्यो फुल टिपेर ल्याएर त्यो ढुङ्गालाई चढाएर ल परमेश्वर भन्ने, आफै त नुहाउनु धुवाउनुको त कुरै थिएन, शुद्धाशुद्धिको विवेकै थिएन, ज्ञानै थिएन, त श्रद्धा थियो। र अलि राम्रो ढुङ्गो भेट्यो भने यो भगवान हो भएर पूजा गर्ने र नुहाइधुवाइ गर्ने, अनि लगेर एउटा बर पिपलका जरामा पानी हाल्ने, यसो दुध चढाउने, यो स्वभाव मेरो सानैदेखि थियो। र बढ्दै गइयो, केही 6-7 वर्षको कतिको भइयो। त्यस पछाडि मेरो दिदीको विवाहमा, अलि विवाहको याद छ, सबै त मलाई थाहा छैन, र दिदीको बिहा भएको रहेछ र दिदीलाई कोही मान्छे लग भिनाजु भनेर पछि जान्नु, कोही मान्छे छोरो मान्छे लगेपछि मैले त्यो मान्छेलाई मन कति गाली गरेँ, बदमास फटा, त्यो मैले नभनौँ यहीँबाट।
हजुर
ती अपसभ्य पनि गाली दिए, चोर फटा बज्या बज्या भन्ने के के भन्नु पर्थ्यो त्यो भाषा भयो।
त्यतिखेर अब बाल्यकाल भन्नुहरू थाहा थिएन, दिदीसँग बस्न, दिदीसँग खान, दिदीले दिएको कुराहरूलाई।
सँगै बस्ने खेल्ने सानै काखमा हुर्केको बढेकोले अब त्यो हुर्काउने बढाउने मान्छे गएपछि त ममता हुने भयो।
हजुर
अनि म रुँदै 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 गएछु एकजना विश्वकर्माका घरमा राति राखेछन्। अनि भोलिपल्ट रे फलाना भट्टराई बाजेको छोरो पो त भनेर ल्याइदिए। ल्याइदिएपछि त्यस्तै भयो। पछि दिदी आउनुभयो र दिदीले मलाई लिएर जानुभयो, दिदीसँगै बसेँ र त्यहीँ बसेर मैले क ख एउटा सानो त्यतिखेर एउटा परालको छानो भएको अनि बाँसको टाटी भएको, त्यसमाथि त्यो खरी हुन्थ्यो, कागज हुन्थ्यो, डट बनिसकेका थिए, कलम त्यो पेन्सिल बनिसकेका थिए। अनि हामी त्यसमा लेख्थ्यौँ र क ख कपुरी क खरायो ख मासगढी ङ चरिचुचे च भन्दै त्यो पढ्नु पर्थ्यो र हामीले त्यसरी पढ्न सुरु गऱ्यौँ। र अलिक बढ्दै गए फेरि म घरमा आएँ, एक डेढ साल घरमा रहेँ। त्यही मौका मलाई अर्जुन धारा जलेश्वर धाममा नाम लेखाइदिनु भयो संस्कृत पढ्न। मेरो रुचि संस्कृतमा थियो। म बेलुका पनि कोठा थुनेर त्यो गुणरत्नमाला, प्रहलाद भक्ति, ध्रुव भक्तिका कथाहरू पढ्ने मेरो अभ्यास थियो। म त्यसरी पढ्थेँ र त्यो मेरो स्वभावलाई देखेर मातापिताले लगेर अर्जुन धारा जलेश्वर संस्कृत विद्यालयमा हालिदिनु भयो। म केही वर्ष संस्कृत पढिसकेपछि मलाई वृन्दावन जाने मन लाग्यो। कोही सज्जन विद्वानले, श्रद्धेय वैकुण्ठवासी पुरुषोत्तम के अरे हाम्रो चाहिँ पुष्पलाल गुरुले भागवत भन्नुभयो। त्यो भागवत सुन्दाखेरि कस्तो लाग्यो भने भगवान् श्रीकृष्ण वृन्दावनमा नाच्नुभयो, ब्रजमा घुम्नुभयो, अनि ब्रज गोपहरू भगवान्का पछि पछि कुदे, गोपिनीहरूले भगवान्लाई चाहिँ नचाए आदि इत्यादि कुरा गरेको जब सुनेपछि मेरो मनमा एक प्रकारको विचित्रता लाग्यो। अरे परात्पर परब्रह्म ऊ माथि आकाशमा हुन्छ भन्थे, त यो जमिनमा पनि भगवान् हिँड्नुभयो भने त भगवान्को पाइला पर्यो, त्यहाँ भगवान् नाच्नुभयो भनेपछि त्यो ठाउँ होला कस्तो, जहाँ भगवान्ले टेकेको, भगवान्ले खेलेको, भगवान्ले नाचेको ठाउँमा जिउँदै म पुगेँ भने त मेरो त्योभन्दा ठुलो सफलता चाहिँ दुनियाँमा अरू हुँदैन। एकपल्ट त्यो वृन्दावन पुग्न पा हुन्थ्यो भगवान्, बाहिर आकाङ्क्षा लालसा बढ्न थाल्यो। सानै थिएँ यस्तै विद्यार्थी जस्तो। त्यस पछाडि कहाँबाट जाने भनेर खोजी गर्दै जाँदा धेरै मान्छेलाई लगिदेऊ, यो बालकको इच्छा हो भनेर सबैले भन्नुभयो। मातापिताले कोही भेटिएन। उतिखेर वृन्दावन जान पर्लै त्यो कहाँ हो कहाँ, हामी जस्ता बालकलाई थिएन, असुविधा थियो।
हजुर, भनेपछि यातायात पनि थिएन। आफूलाई मनमा चाहिँ कथा सुन्दै लाग्यो कि जाउँ जाउँ त्यस्तो भगवानै नाचेको ठाउँमा।
जाउँ जाउँ धेरैजनालाई लगिदेऊ भन्यो, कसैले लगेन। अनि एकजना सज्जन हुनुहुन्थ्यो, उहाँले आएर भन्नुभयो, म रात दिनभरि रातभरि शिवरात्रि के अरे यो कृष्णाष्टमीको व्रत गरेको थिएँ र भोलिपल्ट नवमीको दिन त्यस्ता मान्छे आएर भने, नवमीको दिन म गएँ, दशमीको दिन आएँ, एकादशी दिन फेरि त्यहीँ पुगेँ, द्वादशीका दिन मलाई वैष्णव दीक्षा दिनुभयो।
हजुर,
निम्बार्क सम्प्रदायमा मैले वैष्णवीय दीक्षा ग्रहण गर्ने म श्रद्धेय अनन्त श्री विभूषित परशुराम शरणदेवाचार्य महाराज मेरा पूज्य गुरु महाराज हुनुहुन्छ, उहाँबाट मैले दीक्षा झापामै शान्तिनगरमा दीक्षा लिएर उहाँले मलाई श्रीधाम वृन्दावन पुर्याउनु भयो।
उहाँसँग नेपालको झापामै लिनुभयो।
त मैले साल त याद गरिरहेको छैन, हेर्नै पर्छ। र वृन्दावन गएपछि अनि मैले निम्बार्क संस्कृत महाविद्यालयमा अध्ययन सुरु गरेँ। पूर्व मध्यमा, उत्तर मध्यमा, शास्त्री आदि अध्ययन गर्दै अगाडि बढेँ र मेरो पढाइ सुरु भइरह्यो। र म धेरै वर्ष त्यहाँ अध्ययन 8-10 वर्षै मैले अध्ययन गरिसकेपछि र मातापितालाई भागवत सुनाउनुपर्छ भन्ने एउटा सोच आयो, चलन।
चलन
त्यसको आधारमा कथा भन्नुपर्छ भनेपछि म त घरमा आएर कथा भन्दिनँ, कोही तीर्थस्थलमा मातापिता आएदेखि सुनाउँथेँ भनेपछि कहाँ होला त, कहाँ सुनाउने त भन्ने कुरा भयो। संयोग कसरी पर्यो, मलाई लाग्छ यो बराक क्षेत्रमा हाम्रो योगेश भण्डारीजी हुनुहुन्छ, योगेशजी उहाँ वृन्दावनमा हामीसँगै पढ्नु भएको र उहाँकै नाताले हुनसक्छ म बराक क्षेत्र जाँदै थिएँ।
हजुर
चतरामा एकजना दिल्लीराम पौडेल, यो काँकरभिट्टाका दिलराम बाबा, दिलराम पौडेल यहाँ बस्नुहुँदो रहेछ। उहाँसँग मेरो पिताजीको केही सम्बन्ध पनि पर्थ्यो, त्यस कारणले पनि म यहाँ आएपछि ओहो माथि जानु पर्दैन, यही पञ्चकोश क्षेत्र पर्छ, यही बराक क्षेत्रभित्रै पर्छ, यहाँ यही बसेर तपस्या गरे पुराण सुनाए हुन्छ भनेपछि मलाई पनि सुविधा चाहिएको। यसो उहाँसँग एउटा 500मा खाट किनेँ र त्यही सप्ताहको आयोजना गरेँ। मातापिता आउनुभयो, मातापितालाई अगाडि राखेँ, आफूले कथा भन्दै गएँ। प्रायः त हामी 3-4 जना थियौँ पहिलो दिन, दोस्रो दिन, बिस्तार बिस्तार त 10 जना, 15 जना, 20 जना, 25 जना, 50 जना, 60 जना, 100 जनासम्म कथा श्रोता भए।
हजुरलाई चाहिँ मातापितालाई सुनाउने, आफ्नो काम पुरा गर्न जाने भन्ने खालको इच्छा थियो।
जाने मात्रै थियो। अनि मान्छेको कथा सुन्नेको वृद्धि भयो।
हजुर
र त्यहाँ एकजना श्री सम्प्रदायका महात्मा पनि आउनुभएको थियो। मैले अस्ति मात्रै भर्खरै एक साल एक पनि 6-7 महिना पहिला म माइधार जाँदाखेरि उहाँ दण्डी स्वामी भएर बस्नु भएको रहेछ।
हजुर
उहाँसँग भेट भयो र उहाँ यहाँ बस्नुहुन्थ्यो। साधारण स्वभावको हुनुहुन्थ्यो, साधारण व्यवहारिक सन्त हुनुहुन्थ्यो। उहाँ आएर मेरो कथा सुन्नुभयो र भन्नुभयो, तपाईँ जस्तो युवकले यहाँ बस्नुपर्छ सन्तले भनेर आग्रह गर्नुभयो। मैले भने अब म त वृन्दावन पढ्दैछु, यो सबै सम्भव नहोला भने म वृन्दावन गएँ। पछि 2055 सालमा फेरि म इलाममा कथा भन्न आउँदाखेरि वृन्दावन फर्किने क्रममा कथा सकेर मलाई इटरी आइपुगेपछि यता जाउँ जाउँ लाग्यो र म यो चतरा धाममा आएँ। चतरा भनौँ न, चतरा उतिखेर चतरा खतरा मुर्दाघाट मसानघाट भन्थे, त्यहाँ आइपुगेँ। अनि यही डिलमा आएर यसो हेरेँ, हेर्दाखेरि विशाल मैदान, विशाल भूभाग। मेरो मनमा आयो, यो ठाउँ सायद भारतमा हुन्थ्यो भने भारतीय सन्तले यसलाई कति उचाइमा पुर्याउँथ्यो, तर दुर्भाग्य आज यो नेपालमा पधारे, सबैले उपेक्षा गरे भन्ने लाग्यो। म वृन्दावन गएँ र वृन्दावनबाट त्यहाँबाट फेरि पोखरातिर मलाई लगे। पोखरातिर ठुलो प्रवचन भयो, राजा महेन्द्रसँग वीरेन्द्रसँग मेरो भेट भयो। त्यहाँ मलाई चाहिँ बडो सम्मान गरे। पोखराका यता पर्वततिर भयो, बुटोल नवलपरासीतिर मैले कथा भने र फेरि म यहाँ आइसकेपछि 2055 सालमा मलाई यसलाई के गर्न सके हुन्थ्यो भनेर विराटनगर धरान इटरी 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 गएँ। सानो फुच्चे कल्लेको टाउकोमा कोही मेरो पछि लाग्दैन। अब म चतरा धामबाट मुक्तिनाथसम्मको पैदल यात्रा गर्छु भनेर इटरीका केही एक छत्रबहादुर बस्ने भन्ने हुनुहुन्थ्यो, एकजना विष्टै आमा भन्ने हुनुहुन्थ्यो, अनि मेरै पूज्य माता पिताहरू एकजना श्यामशरण लामिछाने भन्ने हुनुहुन्थ्यो। यतै 5-7 जना हामी विमला कमला भन्ने केही भक्तहरू हुनुहुन्थ्यो, आमाहरू, उहाँ सबैलाई लिएर 15 जना 16 जनाको टोली हामी 2055 साल श्रावण 4 गते बिहान 6:30 बजे यही कौशिकी तट, यही बलराम घाटको दुर्वासा घाटको जल उठाएर पिण्डेश्वर दन्तकाली राम, पिण्डेश्वर दन्तकाली इटरी इनरुवा भीमनगर हुँदै ढल्केबर जनकपुर धनुषा हुँदै मकवानपुर चितवन नवलपरासी चितवन, त्यहाँबाट चाहिँ मुङलिङ पशुपतिनाथ तनहुँ पोखरा हुँदै 55 दिनमा म मुक्तिनाथ पदयात्रा गएर अनि फर्केर आएँ।
55 सालमा 55 दिनमै
55 दिनमा मुक्तिनाथ पुगेर त्यहाँ भगवानलाई कोशीको जल अर्पण गरेर प्रणाम गरेर फर्केर आएर अनि आचार्य श्री खेमराज कृष्णजी महाराजलाई निमन्त्रणा दिएर यहाँ श्रीमद् गोपाल महायज्ञको आयोजना भयो र त्यो 18 लाख बत्ती बाल्ने पञ्चकुण्डात्मक 18 आवृत्ति श्रीमद् भागवत महापुराणको आयोजना सहित श्रीमद् गोपाल महायज्ञ भयो। खेमराजज्यूले आएर 12 दिनसम्म भागवत भनिदिनु भयो र त्यो भागवत सकेपछि मसँग 1,10,000 रुपियाँ बच्यो त्यो जमानामा र 20 केजी चामल बच्यो।
त्यो जमानामा 55 साल
त्यो 20 केजी चामल र 1,10,000 रुपियाँ हाम्रो विराट इटरी निवासी रामबहादुर ताल्चा भण्डेलजीको अध्यक्षतामा भएको थियो। उहाँले त्यसलाई सुरक्षित राखिदिनु भयो र उहाँकै नेतृत्वमा अनि पछाडि केही महिना पछाडि हामीले परको आश्रमको निर्माण सुरु गऱ्यौँ। मैले आफै ढुङ्गा बोकेँ, त्यो के भन्छ डोकामा ढुङ्गा बोकेर यो खोलाको यताको ढुङ्गा बोकेर थुपार्दै गएँ। सानै सानै थिएँ, दाउरा काटेर आफै ल्याउँथेँ, ढुङ्गा कलेक्सन गर्दै गएँ अनि सबै कुरो गरियो। त्यतिखेर सिड्यो हुनुहुन्थ्यो र टिकाराम अर्यालज्यू यहाँको, उहाँले डोजर दिनुभयो, यो ठाउँ सम्याइयो र अनि ढुङ्गा खोजेर यो ठाउँ आश्रम सुरु गरियो। रामबहादुर ताल्चा भण्डेलजीको ठुलो योगदान रह्यो, विराटनगर धरानका भक्तहरूको पनि केही सहयोग रह्यो र यसरी हामीले निर्माण गर्दै गयौँ। त्यो गोपाल महायज्ञमा एकजना पण्डित नारायण प्रसाद खतिवडा भन्ने वृद्ध हुनुहुन्थ्यो। उहाँले मलाई यही आश्रमको अगाडिपट्टि देखियो, यो आश्रम केही थिएन, बन्जर सुक्खा मरुभूमि थियो, जङ्गल थियो।
चौरी मात्र
झ्याप्पै अँगालो मारेर आँखा आँसु पाएर भन्नुभयो, बालसन्त महाराज, केही धेरै वर्ष पहिला पूर्व प्रधानमन्त्री नरेन्द्र प्रसाद रिजालजीले यहाँ कुम्भ लगाउनुपर्छ भनेर सुन्दर अवधारणा ल्याउनु भएको थियो, तर दुर्भाग्य उहाँको देहावसान भयो, त्यो अधुरै रह्यो। आज उहाँको सपना यो गोपाल महायज्ञद्वारा यहाँले सफल पारिदिनु भयो, मलाई मन सन्तुष्ट भएको छ। झ्याप्पै अँगालो मार्नुभयो। र अब त्यो गोपाल महायज्ञ सक्यो, म सानै बालक थिएँ, आँखाभरि आँसु भयो, म पनि भावुक भएँ। त्यो कुम्भ सुम्भ त मैले बिर्सेँ। तर 1-1.5 वर्ष पछाडि मेरा दिमागमा आयो, पण्डित नारायण प्रसाद खतिवडाजीले कुम्भ भन्नुभएको छ, पूर्व प्रधानमन्त्री लाउनुपर्छ भन्नुभएको रहेछ, र यस्तो विषयलाई मैले किन उठान नगर्ने भनेर मैले केही झापा मोरङ सुनसरीका सिद्धिहरू, क्षेत्रीय प्रशासकहरू लगायत सबैलाई बोलाएर एउटा बृहद सम्मेलन गरेर यही चौरीमा कुम्भ मेलाको आयोजना गरौँ भनेर आह्वान गरेँ र मेरै अध्यक्षतामा बराक क्षेत्र गाविसको पूर्व त्यतिखेरको अध्यक्ष, पूर्व अध्यक्ष भनौँ दलबहादुर पौडेलजीको उपाध्यक्षतामा र धरान विराटनगर इटरी इनरुवाका भक्तहरूको सहभागितामा बृहत कमिटी गठन भयो र कुम्भको मेला लगाउने सङ्कल्प गरियो।
हजुर, त्यसरी कुम्भको तयारी भयो।
गरे तयारी सुरु भयो।
जब कुम्भ तयारी गरुन्जेलसम्म आफ्ना जीवनका यी कहानीहरू भए होइन महाराज।
हजुर,
अब एकछिनको हामी विश्राममा प्रवेश गर्दैछौँ। यो विश्राम पछाडि कुम्भ पछाडि के भए र यो धाम कसरी बन्यो भन्ने प्रसङ्ग र उहाँसँग महाराज जगद्गुरु बालसन्त मोहन शरण देवाचार्यसँगको कुराकानी सुन्ने नै छौँ, देख्ने नै छौँ। अहिले यो विश्राम। आदरणीय दर्शकवृन्द, हेर्दै हुनुहुन्छ एरिना टेलिभिजन र यो हो जीवन दर्शन। जीवन दर्शनमा हामी यतिखेर नेपाल राष्ट्रका प्रथम ऐतिहासिक जगद्गुरु श्री 1008 बालसन्त मोहन शरण देवाचार्य श्री महाराजसँग छौँ र उहाँले भन्दै हुनुहुन्थ्यो कुम्भ मेलाको शुभारम्भ गर्दा यहाँ एउटा समिति त बन्यो, अब कुम्भ कसरी लाग्ने हो त, के प्रमाणको आधारमा कसरी लाग्ने? अरू ठाउँमा पनि धेरै कुम्भहरू हुन्छन्, भारतमा मात्रै कुम्भ भन्थे, नेपालमा चाहिँ कुम्भ कला गर्न कसरी आएको महाराज?
यहाँले बडो गम्भीर विषय उठाउनु, मेरो जीवन दर्शन भन्दा नि यो कुम्भ दर्शन चाहिँ अत्यन्त आवश्यक थियो, यहाँले उठाउनुभयो, धन्यवाद छ। कुम्भ लगाउने भइयो, कुम्भ कमिटी गठन गरियो, मलाई त्यसको अध्यक्ष बनाए, म प्रचार गर्न हिँडेँ। जब कुम्भको प्रचार गर्न हिँडिसकेपछि कुम्भको विरोधको सनसन्ती भयो नेपाल भारतमा। कोही कातर भन्दथे कलश होस्, यो कुम्भ शब्दै कटोस्, हिन्दुस्तान रिसाउनेछ बरुए, यस्तो विचारै हटोस्। गरे पनि पहिला भारतको विचार नबुझे मिल्दैन भन्ने थियो, जे बोले पनि कुम्भ गर्न तिनको हुँदैन भन्ने थियो। कुम्भ गर्नका लागि भयङ्कर ठुलो विरोधाभास सुरु भयो, पर्चाबाजी भए। विभिन्न सम्प्रदायका मान्छेले, निम्बार्क सम्प्रदाय, रामानुज सम्प्रदायदेखि लिएर ठुला ठुला सम्प्रदाय आचार्यहरूले पनि मेरो विरुद्धमा चाहिँ पर्चाबाजी गर्नुभयो। Kantipur television, Nepal television, radio Nepal, Kantipur FM सबैमा प्रतिबन्ध लगाइयो र कुम्भ मेला रोकियो, झन्डै रोकियो। मैले शास्त्रीय आधार खोज्नका लागि विभिन्न ठाउँ गएँ, पुरा भारत हिँडेँ। त्यस पछाडि शास्त्रीय आधार खोजेर ल्याएँ। जसरी नासिक, उज्जैन, प्रयाग, हरिद्वारमा कुम्भ मेला हुन्छ, त्यसै गरी पनि कौशिकी तटमा पनि समुद्र मन्थन गरेपछि जो अमृत निक्ल्यो त्यो अमृतको घोडालाई बोकेर इन्द्रपुत्र जयन्त भाग्दाखेरि नासिक, उज्जैन, प्रयागमा, हरिद्वारमा एक एक थोप्पा झरेर त्यहाँ कुम्भ मेला हुने। तर कौशिकी नदीको तटमा चाहिँ कसरी हुने त भन्दा भगवान नारायणले त्यो अमृतको घडामा भएको तरलाई पिण्ड बनाएर पिण्डीकृत्य पृष्ठास्ते लिङ्गम चतुरनुत्तमम तन्लिङ्गम स्थापयामासु तस्मै रुद्राक्ष कानने, त्यो अमृतको पिण्ड तरलाई पिण्ड बनाएर यही चतरा धाममा वसन्तकाल सम्प्राप्ते चैत्र मासी मनोहरे शुक्ल प्रतिपदा रम्य पौर्णिमास्य बधि प्रिय, त्यो अमृतको तरलाई ल्याएर चैत्र महिनाको शुक्ल पक्षको प्रतिपदाका दिन स्वयं भगवान नारायणले यहाँ स्नान गरेर रथ आरोहण गर्दै पिण्डको अमृत पिण्डलाई अनि रुद्राक्ष वन पिण्डेश्वर धरानमा लगेर स्थापना गर्नुभयो। र स्वयं नारायणले चैत्र महिनाको शुक्ल पक्षको प्रतिपदादेखि शुभारम्भ गरेको उहाँले पिण्डेश्वर कुम्भ मेला भनेर स्थापित भयो।
प्राचीन कालमै भइसकेको थियो नारायण भगवानले।
भएको त स्वयं नारायण भगवानले, त्यहाँबाट ब्रह्माजीले गर्नुभयो, त्यहाँबाट इन्द्र महाराजले गर्नुभयो, त्यहाँबाट मनु महाराजले गर्नुभयो। मनुज प्रतिवत्सरः, प्रतिवत्सर मनुष्यले गर्दै आए र कालान्तरमा त्यो लुप्त भयो, छोडियो। अब यो किन चाहिँ चतरा भएको भन्नुहुन्छ भने चैत्र महिनामा कुम्भ लाग्थ्यो। यहाँ पहिला कुम्भ भन्थे, कुम्भ भन्थे, पछाडि चैत्र मेला भने, अनि मेला पनि छुट्यो, अनि त्यो अवशेषमा चतरा मात्रै रह्यो।
हजुर, चैत्र मासको शुक्ल पक्षको प्रतिपदा।
ल हेर्नु, अपभ्रंशित भएर वसन्तकाल सम्प्राप्ते चैत्र मासी मनोहरे शुक्ल प्रतिपदा रम्य।
अब भ्रंशित भयो चतरा।
हेर्नुहोस्, कारण त्यो चैत्र महिनाकै अब चतरा भएको त हो र यहाँ मेला लाग्थ्यो, स्वयं नारायण भगवानले कुम्भ मेला लगाउनु भयो भन्ने अत्यन्तै मजबुत प्रमाण स्कन्द पुराणको हिमाद्री खण्ड अध्याय 12 व्याख्या उत्तरा यो चाहिँ पूर्व खण्डमा र यसरी व्याख्या भएको प्रमाण भेटिसकेपछि अरू पनि तमाम छन् यसमा। र यस पछाडि हामीले अब पौराणिक आधारमा कुम्भ लगायौँ र धेरै विद्वानहरू विरुद्धमा खडा हुनुभयो, विभिन्न सम्प्रदायका आचार्य विरुद्धमा लागे, तर न्यायात पथम प्रविचलन्ति पदम न धीरा निन्दन्तु नीति निपुणा यदि वास्तुवन्तु लक्ष्मी समापिसतु गच्छतु वा यथेच्छम।
अद्वैव मे मणमस्तु युगान्तरे वा न्यायात् पथम प्रविचलन्ति पदम न धीराः। धीर पुरुषहरू गन्तव्यमा नपुगिकन कहिले थकाइ मार्दैनन्। मेरो अविश्रान्त यात्रा रहिरह्यो, निन्दा गर्ने गरिरहे, विरोध गर्ने गरिरहे, पर्चा छाप्ने छापिरहे, बदनाम गर्ने गरिरहे, उपेक्षा गर्ने गरिरहे, घृणा गर्ने गरिरहे, तर मेरो यात्रा निर्बाध रूपमा अगाडि बढ्यो र 59-60मा पहिलो कुम्भ मेला प्रामाणिक आधारमा लगाइयो। काशीबाट गायत्री स्वरूप ब्रह्मचारीजी महाराज आएर चाहिँ यसलाई समुद्घाटन गरिदिनु भयो। दोस्रो कुम्भ मेला आयो 63-64मा। त्यतिखेरको तत्कालीन सञ्चार मन्त्री हुनुहुन्थ्यो दिलेन्द्र बडु दार्चुलाको, उहाँले आएर उद्घाटन गरिदिनु भयो। दोस्रो कुम्भ भयो र 12 वर्ष पूर्ण कुम्भमा तत्कालीन प्रधानमन्त्री स्वर्गीय श्री सुशील कोइरालाजी आउनुभयो र त्योभन्दा पनि पहिला मन्त्री परिषदको अध्यक्ष खिलराज रेग्मी हुनुहुन्थ्यो। उहाँसँग गएर मैले कुम्भको विशद व्याख्या गर्न पाएँ। पूर्व संस्कृति सहित मुद्रा डोटेल ज्यू, उहाँको पनि महत्त्वपूर्ण भूमिका रह्यो र हामीले छलफल गरेपछि अत्यन्तै सरल, शान्त र धार्मिक व्यक्तित्व पूर्व सम्माननीय खिलराज रेग्मीज्यूले यसलाई महत्त्वपूर्ण रूपमा लिनुभयो र 50 लाख रुपियाँ कुम्भलाई छुट्याइदिनु भयो। त्यहाँबाट यहाँ ती सारा डोजर पूर्वाधार के के गर्नुपर्छ यहाँको चलायमा मन्त्रीहरूलाई, सचिवहरूलाई, नगरपालिकालाई सबलाई भएर सारा सरकार नै यहाँ उपस्थिति भयो। पूर्वाधार सबै व्यवस्थापन गरेर 70-71मा 12 वर्ष पूर्ण कुम्भ मेला लागेर यसले चाहिँ अत्यन्तै ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो र नेपाल सरकारको प्रधानमन्त्री कार्यालयको सचिव कृष्णहरि बास्कोटाजी नेपाल सरकारको केन्द्र के अरे एउटा चाहिँ सम्पर्क व्यक्तित्वका रूपमा यहाँ आउनुभयो र वृहत रूपमा त्यो कुम्भ मेलाले राष्ट्र अन्तर्राष्ट्रमा एउटा प्रतिष्ठा प्राप्त गर्यो। अब नेपालको कुम्भ मेला शास्त्रीय आधारमा, पौराणिक आधारमा र ऐतिहासिक आधारमा सबै पक्षमा सबल र सक्षम भएर यो चतराधामको कौशिकी तटमा लागेको कुम्भ मेला अत्यन्तै प्रमाणिक भयो र यसरी कुम्भ मेलालाई पुनर्जागरण गरियो।
भनेको प्राचीन लुप्त भएको कुरा हजुरले ल्याउनु भयो। पूर्ण भगवान नारायण
यो मैले गरेको भन्दा पनि स्वयं नारायण भगवानले गर्नुभएको, तर बीचमा लुप्त भएकोलाई पुनर्जागरण गर्ने काम यो अकिञ्चनबाट भएको।
हजुर, भनेपछि यस्तो एउटा ऐतिहासिक काम गर्दै गर्दा जगद्गुरु पीठ प्राप्त गर्नुभयो हजुरले, जगद्गुरुको चाहिँ सम्मान प्राप्त गर्नुभयो।
अब कुरो के छ चाहिँ यो कुरा भने, अब यो एकजना अर्को पनि एउटा नीतिमा एउटा श्लोक आउँछ, दैयमान सुतीव्रेण नीचा परयसोग्निना असक्तास्तत्पदम गन्तुम तदो निन्दाम प्रकुर्वते।
हजुर
अरे असक्तास्तत्पदम गन्तुम असक्ता निन्दाम प्रकुर्वते, जो त्यो ठाउँमा पुग्न सक्दैन मान्छे निन्दा सुरु गर्छ भनिएको छ।
हजुर
यस कारणले जब यो कुम्भ मेला अर्ध कुम्भ मेला भयो, मैले भारतका मनुष्यहरूसँग गएर सारा कुम्भको व्याख्या गरेँ, ग्रन्थ बोकेरै गएँ, यसरी यी पुराणहरू बोकेरै लिएर गएर यस्तो पुराणमा चाहिँ लेखेको छ, ऐसा लेखा हुआ है, यस्तो लेखेको छ भनिसकेपछि तब तो आना चाहिए भने विद्वानहरू आए। आएपछि कुम्भ स्नान गर्न बराह क्षेत्र गयौँ। यसरी बसेका थियौँ। एकजना विद्वान प्रोफेसर डाक्टरले जुरुक्क उठेर देखो, जब भारत में कुंभ मेला का पुनर्निर्माण पुनरुद्धार कर रहे थे शंकराचार्य भगवत्पाद, उस समय उनके पीछे राजा महाराजा बड़े बड़े चलते थे, लेकिन हमारे नेपाल के बाल संत महाराज जी जो कुंभ का समायोजन कर रहे, आयोजना कर रहे हैं, इतना त्याग और तपस्या के साथ आगे चल रहे हैं, लेकिन इनके पीछे राजा और महाराजा का तो छोड़ दो, एक धनी और संपन्न व्यक्ति भी इनके पीछे नहीं देख रहा हूं। तो ऐसे महान संकल्प के जो संकल्प करता बाल संत जी महाराज है, इनके नाम के आगे 1000 बार जगत गुरु लिखने से भी कम पड़ जाता है। इसलिए काशी में बुला करके इनको इनकी जगत गुरु के पद पर अभिषिक्त किया जाए, हमारे मन में ऐसा इच्छा है। भएर जब उहाँले कुरा राख्नुभयो, राखेपछि स्तब्ध भयो, कोही बोल्न सकेन। मैले तुरन्त उहाँहरूलाई बोलाएर भने यो काम नगर्नु, यी नेपाली समाज बडा मूर्ख समाज छ, बडा आत्मग्लानी हुन्छ। प्राप्त गरेको वस्तुमा हर्ष भन्दाखेरि प्राप्त गरेको कुरामा ईर्ष्या ईर्ष्या गर्ने समाज धेरै छ। मैले भने यो सबै प्रपञ्च मेरा लागि आवश्यक छैन, कमसेकम नेपालको कुम्भ शास्त्रीय प्रमाणका आधारमा हो भनेर चाहिँ भारतीय विद्वानहरूले भनिदिए मलाई पुग्छ भनेपछि उहाँहरूले मलाई के भन्नुभयो, देखो भाई, जो हम आपको जगतगुरु बनाना चाहते हैं वही समर्थन है, यदि समर्थन नहीं होता तो आपको हम जगतगुरु के प्रस्ताव क्यों ले आते। इसलिए हम जो आपको सम्मान गर्न जा रहे हैं वो नेपाल का कुंभ का वही समर्थन है, आपको काशी जगतगुरु बनाएगा भनेपछि मैले बडो संवेदनशील भएँ र काशीका विद्वानलाई बार बार अनुरोध गरेँ, त्यो पूर्वाधार पनि मसँग छैन, त्यो भौतिकता पनि मसँग छैन, त्यो जगतगुरु बन्ने सुख सुविधा पनि मसँग छैन। मैले सप्ताह भनेर 2 बोरा चामल भिक्षा मारेर मेरा गुरु विद्यार्थी पढाउनु पर्छ, र मैले आफूले भोजन गर्नु, त्यो व्यक्ति जगद्गुरु भएपछि त्यो कसरी धान्न सकिन्छ भने 2-3 वर्ष त्यस्तै रह्यो। र 2067 साल वैशाख 1 गते मैले नचाहँदा नचाहँदै भारतका मनुष्यहरूले जगद्गुरु बनाउने निर्णय गर्नुभएछ र नेपाल सरकारलाई
भनेपछि एउटा हजुरले गर्नुभएको जुन एउटा प्रमाणको आधारमा कुम्भ मेलालाई सम्मान गर्नको लागि जगद्गुरुको प्रमाण दिनुभयो र नेपाल सरकारले पनि हजुरलाई शङ्खमूलमा जगद्गुरु पीठको चाहिँ
उहाँहरूले सम्मान गर्नु। त्यस पछाडि त्यो पत्र आयो, मलाई पत्र आयो, मैले त्यो पत्रको के गर्ने थियो र नेपाल सरकारलाई आयो, तिम्रो देशको बाल सन्तलाई हामी जगद्गुरु बनाउन चाहँदैछौँ भनेर। त्यतिखेर पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल देशको प्रधानमन्त्री हुनुहुन्थ्यो, संस्कृति मन्त्री मिलेन्द्र रिजालजी हुनुहुन्थ्यो, संस्कृति सचिव मुद्रा डोटेल हुनुहुन्थ्यो, प्रधानमन्त्रीका राष्ट्रपति कार्यालयका सचिव वामन नेउपानेजी हुनुहुन्थ्यो। यस्ता प्रबुद्ध व्यक्तिहरूको पनि त्यहाँ चाहिँ सकारात्मक चिन्तन थियो र उहाँहरूले जब त्यो पत्र आएपछि ल नेपालले यो गर्नपर्छ अवसर हो भनेर निश्चय गर्नुभयो र मलाई आग्रह गर्नुभयो र जगद्गुरु नेपालको शान हो, सम्मान हो, इज्जत हो, करोडौँ वर्षको इतिहासमा मुलुकले जगद्गुरु प्राप्त गर्दैछ, त्यस कारणले नेपाल सरकार त्यहाँ पुग्छ र तपाईँ जाइदिनुपर्छ भनेपछि सरकारको उपस्थितिमा म काशी गएँ। त्यतिखेर नेपाल सरकारले अनुमोदन स्वीकार गर्यो, सरकार गर्यो र नेपाल सरकारले भारतीय मनुष्यहरूलाई एउटा धन्यवाद पत्र पनि पठायो ताम्रपत्रमा।
सरकारले पनि नेपालले पनि अनुरोध गर्यो, त्यसपछि अवश्य हाम्रो लागि सौभाग्य हो भनेर स्वीकारे कारणले हजुर
त्यो पत्र लिएर सचिव जानुभयो र त्यहाँ विशाल कार्यक्रम भयो। त्यो अब सचिवले त संस्कृत पढ्ने कुरो भएन, जान्ने कुरो भएन। अनि पुरुषोत्तम सापकोटा गुरुले त्यहाँ गएर त्यो वाचन गर्नुभयो, कार्यक्रम सञ्चालक।
रेडियो नेपालका धार्मिक कार्यक्रम सञ्चालक
र मैदागिनीको पराडकर स्मृति भवन भन्ने काशीमा छ, त्यो संस्थामा पराडकर स्मृति भवन मैदागिनी वाराणसी काशी पण्डित सभा 2067 साल अप्रेल 14 तारिक 2010 मा यो औँसीको दिन 1 गते वैशाख त्यही दिन चाहिँ यो अकिञ्चनलाई अभिषिक्त गरे। त्यहाँ हजारौँ हजार विद्वानहरू हुनुहुन्थ्यो, घन्टौँ शास्त्रार्थ सम्मेलन भयो र त्यहाँ मलाई विधिवत अभिनन्दन गरियो, जगद्गुरुमा अभिषिक्त गरियो। मलाई जगद्गुरु हुँदा कुनै गर्व पनि भएन, दम्भ पनि भएन, अहङ्कार पनि भएन, तर मेरा आँखाबाट बर बर आँसु झरे, किनभने त्यस भवनमा त्यो ठाउँमा नेपाल माताको जय जय भनिराखेको थियो। सायद नेपालका नेताहरू दिल्ली पुग्दा कसै नेपाल आमाको जय भन्दैन, तर म जस्तो एउटा साधारण व्यक्ति काशीमा पुग्दाखेरि करोडौँ विद्वानहरूले नेपाल आमाको जय भनिरहेका थिए। त्यतिखेर मैले नेपाल आमालाई नमन गरेँ, आमा मैले अरू केही गर्न नसके पनि काशी जस्तो महान विद्वत्ताको खानी, विद्वान भएको भूमि, विश्वनाथको भूमिमा आज नेपाल आमाको जय जय भइरहेको छ मेरा कारणले। आमा मैले तपाईँको भूमिमा उब्जेको अन्न खाएको ऋण चुकाएँ भनेर मैले आमालाई सम्मान गरेको थिएँ। र करोडौँ वर्षको इतिहासमा औपचारिक रूपमा नेपालले जगद्गुरु पायो। यो नेपालको लागि अत्यन्तै महत्त्वपूर्ण गौरवशाली दिन थियो। हुन त आजकल यता यदा कदा आफ्ना आफ्ना नामका स्वघोषित जगद्गुरु धेरै हुन थालेका छन्, तर त्यस्तो जगद्गुरु नभएर यो जगद्गुरु करोडौँ वर्षको इतिहासमा प्रामाणिक रूपमा र विद्वानहरूले समर्थन गरेर नेपालको इतिहासमा औपचारिक जगद्गुरुको रूपमा सम्मान गरे। त्यस पछाडि नेपाल आइसकेपछि नेपाल सरकारको सशस्त्र प्रहरी बल, नेपाल प्रहरी बल, आर्मी सबै पक्षले आएर सम्मान गरे र बनकालीमा नागरिक अभिनन्दन भयो, विराटनगरमा शोभायात्रा भयो, त्यहाँ पनि नागरिक अभिनन्दन भयो। त्यस पछाडि मलाई चतराधाममा ल्याएर सुरक्षाकर्मी सहित व्यवस्थित नेपाल सरकारले राख्यो।
राज्यले यसै व्यवस्था गरेर राख्यो।
मैले न पुलिस मागे, न सशस्त्र मागे, न सुरक्षा मागे, मलाई यहाँ भित्र्याउँदै सुरक्षा व्यवस्था गरेको थियो, मैले देखेँ। त्यस पछाडि फेरि अब केही भयो क्या र ल जगद्गुरुलाई काठमाडौँ आउँदा जाँदाखेरि बस्नका लागि सरकारी निवासको व्यवस्था गरौँ भनेर एउटा मन्दिर यो बागमती नदीको किनार शङ्खमूल धामको पाटनतिर ललितपुरतिर पर्ने जगतनारायण मन्दिरलाई चाहिँ नेपाल सरकारले क्याबिनेट निर्णय गरेर ल यो जगद्गुरुको निवास भएर निश्चित गरौँ, जगतनारायण मन्दिर जगद्गुरु आश्रम बनेर त्यसलाई चाहिँ व्यवस्थापित गरे।
ए जगतनारायण मन्दिर रहेछ त्यो, त्यही भएर जगद्गुरु आश्रम भनेर
र अहिले काठमाडौँ जाँदा म त्यहाँ बस्छु। मैले त्यहाँ गुरुकुल सञ्चालन पनि गरेको छ र काठमाडौँको जगद्गुरु आश्रमका रूपमा त्यो सञ्चालित छ। र यसरी सरकारले त्यो गर्यो र अहिले म जाँदा आउँदा त्यसरी बस्छु र यसरी प्रामाणिक रूपमा नेपालले जगद्गुरु कुम्भ मेला प्राप्त गरेको हो।
प्रामाणिक रूपमा यसरी जगद्गुरु कुम्भ मेला प्राप्त गरिसकेपछि अब हजुरले फेरि अनि मेचीदेखि कालीसम्म, कालीदेखि मेचीसम्म नेपाल मातालाई जोड्ने एउटा अभियान 75 फुटको मूर्ति बनाउने सङ्कल्प लिनु भएर त्यो यात्राको कुरा गर्नुभयो, कसरी उब्ज्यो त्यो मनमा फेरि महाराज?
अब यो विषय चाहिँ के छ भने कुम्भ मेला पछाडि मैले देशको परिस्थिति हेरेँ। देश आज खण्ड खण्ड हुँदैछ, चिरा चिरा हुँदैछ, छ्याल्ल ब्याल्ल हुँदैछ, लथालिङ्ग भताभुङ्ग हुँदैछ, आज देश टुक्रिएर प्लटिङ हुँदैछ। यस्तो अवस्थामा एउटा राष्ट्रभक्तको मन अत्यन्त पिरुलिँदो रहेछ, पिसोल्टिँदो रहेछ। मलाई अत्यन्तै आत्मीय, म पुरा भारतको पदयात्रा गएर काङ्गडा भन्ने ठाउँमा पुगेँ। त्यहाँ गएर यसो हेरेको त नेपाल के भीमसेन थापा ने भी इस किल्ला को कब्जा किया था भनेर लेखेको रहेछ। मैले सोचेँ कुनै कालखण्डमा हाम्रा पूर्वजहरू नेपाल राष्ट्रलाई विशाल समृद्ध राष्ट्र बनाएर काङ्गडासम्म आफ्नो विजय ध्वजा फरफराइरहेका थिए। अहिले त्यो सङ्कुचित भएर मेची र कालीमा सीमित भयो। त्यति मात्रै नभएर अहिले त अन्य नेपालका नेताको अकर्मण्यताले गर्दाखेरि टुक्रा टुक्रा हुँदै जान्छ नासिने मान्छेको मती, जोडिने फक्रने फुल्ने राष्ट्र सेवकको नीति। साना टुक्रेखिना उठे पुड्केना मर्द झैँ पनि विशाल राष्ट्रलाई टुक्रा पार्नुहुन्न कसै गरी। आज देश टुक्रा टुक्रा हुँदै गरेको देखेर अब यसलाई राजनीतिकले तोड्दो रहेछ, धर्मले मात्र जोड्न सक्छ भन्ने सोचेर मैले 2072 साल वैशाख 5 गते महाकाली नदीमा नुहाएर स्नान गरेर 3 करोड नेपालीसँग एक एक रुपियाँ भिक्षा मागेर र सबैका घरमा भएको थोत्रा तामा पित्तल जति पनि छन् ती सबै भिक्षा मागेर महाकालीको किनारमा 75 फुट अग्लो अष्टधातुको नेपाल आमाको मूर्ति बनाइदिन्छु, ताकि पूर्वका नेपालीहरू नेपाल आमा हेर्न महाकाली जाउन् र महाकालीका मान्छे कुम्भ मेला भर्न चतराधाम पूर्व आउन् र पूर्व र पश्चिमका नेपालीहरूको भावनात्मक रूपमा एकीकरण हुन सकोस् र मुलुक जोडिन सकोस् भनेर 2072 साल वैशाख 5 गते महाकाली नदीमा स्नान गरेर मेरो पदयात्रा प्रारम्भ भयो। निरन्तर रूपमा कञ्चनपुर, कैलाली, डडेलधुरा, बैतडी, दार्चुला, बझाङ, डोटी, अछाम, बाजुरा, हुम्ला, मुगु, जुम्ला, डोल्पा, रुकुम, जाजरकोट, कालीकोट, दैलेख, सुर्खेत, सल्यान, रोल्पा, प्युठान, अर्घाँची, गुल्मी, पाल्पा, स्याङ्जा, कास्की, पर्वत, बागलुङ, म्याग्दी, मुस्ताङ, मनाङ, लमजुङ, तनहुँ, गोर्खा, धादिङ, नुवाकोट, रसुवा, काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, सिन्धुपाल्चोक, दोलखा, रामेछाप, सिन्धुली, ओखलढुङ्गा, सोलु, खोटाङ, उदयपुर, धनकुटा, भोजपुर, सङ्खुवासभा, तेह्रथुम, ताप्लेजुङ, पाँचथर, इलाम, झापा, भएपछि झापा, मोरङ, सुनसरी, सप्तरी, सिरा, धनुषा, मोहतरी, सर्लाही, रौतहट, बारा, पर्सा, मकवानपुर, चितवन, नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर भएर यो राष्ट्रलाई दाहिने परिक्रमा गएर महाकालीमै अहिले नेपाल आमाको मूर्ति बन्दैछ। र त्यो 75 फिट अग्लो नेपाल आमाको मूर्ति बनाइदिएर त्यो 3 करोड नेपालीले दिएको एक एक रुपियाँ त्यहाँ पुर्याइदिएर र त्यो तामा पित्तल पनि त्यो त्यहाँ पुर्याइसकेको।
अब यो कहिलेसम्म बनिसक्ला त महाराज? अब लगभग त्यहाँ बन्ने एउटा त्यत्रो सङ्कल्प हजुरको कहिलेसम्म बनिसक्ला, त्यसलाई कस्तो छ?
अब त्यो त्यहाँ पुर्याइसकेको छ। अहिले जग खन्ने काम भएको छ। त्यो त्यति सजिलो काम छैन, त्यसलाई पगालेर बनाउनु पर्छ। बडो चाहिँ रिस्क लिएर गर्ने काम हो त्यो, बडा चाहिँ संयमतापूर्वक
त्यो पनि एउटा त्यही खालको चाहिँ पहिले चाहिँ आकृति बनाउनु पर्दो होला।
त्यो बनिसकेको छ। त्यो हामीले त मूर्ति बनाएर रथमा राखेर 3 वर्ष गाडीमा घुमायौँ नेपालका 75 जिल्ला, दुईटा जिल्ला छुट्टो हुम्ला र डोल्पा, त्योभन्दा अरू सबै जिल्लामा गाडी पुर्यायौँ हामीले रथयात्रा।
हुम्ला डोल्पालाई पनि टेक्न चाहिँ टेकियो पूर्ण रूपमा त।
होइन, पैदल त गएँ म त्यो सदरमुकाम डाँडा पाखा सब घुमेँ, तर गाडी चाहिँ त्यहाँ पुगेन। र त्यसरी नमुना मूर्ति नै नमुना बनाइसकेको छ, मूर्ति नै तयार भइसकेको छ, यहाँ रहेनछ, कता भित्रपट्टि छ। र त्यो मूर्ति नेपाल आमाको बन्दैछ। र अब त्यो लगभग लगभग अब त्यो जमिनलाई नै 1 वर्ष लाग्छ त्यो तयार गर्न, जोइन्ट गर्न।
75 फुट अग्लो बनाउनु पर्ने भएकाले त्यसलाई आधार बनाउनु
फेरि त्यसलाई थोरै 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 गर्दै जानु पर्यो। त्यो 10-20 फुट 15 फिट तल जान्छ। त्यो लम्बाइ 80 फुट, चौडाइ 40-45 फुट, गहिरो 15 फुट। अनि त्यसलाई एकदम ढुङ्गा गिट्टी सिमेन्ट हालेर एकदम गग्रिन बनाएर दह्रो बनाएर त्यसलाई 10 फिट 15 फिट माथि निकालिन्छ जमिन लेभल। जमिन लेभलबाट फेरि त्यो 40-45 फुट र 80-85 फुटको चाहिँ एउटा भवन बन्छ त्यो माथि, र त्यसमाथि फेरि अष्टदल कमल भएर त्यहाँबाट 75 फिट अग्लो बन्छ। र त्यो भवनको गर्भमा त्यो 10 फिट जमिनबाट माथि निकालेको 10 फिटको उचाइको भवनभित्र चाहिँ म्युजियम बन्छ।
भनेपछि त निकै ठुलो योजना रहेछ नेपालका सम्पूर्ण।
नेपालका 75 जिल्लामा कति तीर्थ छन्, के के नदी बग्छन्, र जगद्गुरुले त भिक्षा मागेको झोली, हिँडेका जुत्ता चप्पल, टेकेका लट्ठीहरू, प्रयोग गरेका वस्त्रहरू, ती सामग्रीहरू ती सबै त्यो म्युजियममा राखिन्छ।
हजुर,
र पछि रिसर्च सेन्टर जस्तो त्यो हुन्छ र नेपाल आमाको मूर्ति बन्छ र 75 जिल्लाका नेपालीहरू नेपाल आमा हेर्न महाकाली पुगेका थिए। काठमाडौँको खाल्डो मात्रै नेपाल होइन है, महाकालीको किनार पनि नेपाल हो भन्ने कुरालाई प्रत्येक नेपालीले बुझ्न सकुन् र महाकालीको तटमा इन्डियनद्वारा भारतीयहरूद्वारा भएको ज्याजती पनि त्यो नेपाल आमाको मूर्ति रोक्न सक्छ भन्ने ध्येयका साथ त्यहाँ सुरु गरिएको हो। कमल बाबु।
हजुर महाराजजी, अब यो अहिले हामीसँग फेरि विश्रामको पालो आएको छ। महाराजले भनिसक्नुभयो नेपाल माताप्रतिको जुन सद्भाव र जगतगुरुले यहाँ शुभारम्भ गर्नुभएको एउटा चतराधामको यात्रा मात्र नभई यहाँसम्म आइपुग्दा नेपालीले एउटा जगतगुरु र जगतगुरु पीठ होइन नेपाललाई जोड्ने एउटा अभियान पनि पाएको छ भन्ने देख्यौँ। अरू कुराकानी हामी जोड्ने नै छौँ यो विश्राम पछाडि। आदरणीय दर्शकवृन्द, हेर्दै हुनुहुन्छ जीवन दर्शन। जीवन दर्शनमा हामी प्रसङ्ग उठाइरहेकै छौँ जगतगुरु बालसन्त मोहन शरण देवाचार्य श्री महाराजसँगै कुराकानीमा। महाराज श्री फेरि नमस्कार।
जय श्री राधेश्याम।
अब वास्तवमा हजुरलाई अहिले त फेरि गौ हत्या देख्नुभयो, त्यहाँ गौको विभत्स हत्या, त्यो पनि ठाउँ ठाउँमा चाहिँ विभिन्न किसिमका कञ्चनको कैलालीमा भएर हजुर अनसन बस्नु भएको छ अहिले अन्न नखाइकन। अनि अब यो नेपालको अस्तित्व, नेपाललाई उचाइमा बढाउन हामीले दर्शकले के बुझ्नु पर्ला महाराज?
पहिला कुरो त यहाँले यो उठाइहाल्नुभयो, सबैभन्दा ठुलो हामी नेपाली कस्ता भयौँ कस्ता। मान्छेले विश्वका कुनै पनि देशहरू हुन् आफ्नो मौलिकतालाई कहिले समाप्त गर्दैन। आयातित वस्तु होइन, आफ्नो मौलिकतालाई अन्नदेखि लिएर खाद्य पदार्थदेखि लिएर त्यहाँको संस्कृतिदेखि लिएर संस्कारदेखि लिएर रीतिरिवाज परम्परा धर्मलाई सबैले आफ्नो मौलिकतालाई बडो सम्मान गरेका हुन्छन्। तर दुर्भाग्य हाम्रो देशमा धर्म पनि आयातित, शिक्षा पनि आयातित, चढ्ने गाडी पनि आयातित, अनि राजनीतिक पनि आयातित, पालिएका गाई गोरु पनि आयातित, पाल्ने कुकुर पनि आयातित र लगाउने कपडा पनि आयातित। यी सबै विदेशीको प्रयोग गर्दा गर्दै गर्दा गर्दै अन्न बाली पनि विदेशी र यहाँसम्मको शिक्षा संस्कृति पनि विदेशी हामीले भित्र्यायौँ। र आज त्यो विदेशी संस्कृति भित्रिएपछि स्वदेशी संस्कृति भत्किँदै जाने, उछिट्टिँदै जाने क्रममा हामीले करोडौँ वर्षदेखि आस्था र श्रद्धाका रूपमा पालेर सम्मान गरेर साक्षात भगवती भएर पूजा गरेकी गाई, गावो विश्वस्य मातरम, गाई विश्वकी आमा हुन्। त्यति मात्र होइन, यद्गृहे दुखिता गावा तेयान्ति नरकम नरह, यद्गृहे दुखिता गावः सयाति नरकम नर भनेको छ। जुन घरमा गाई दुखी हुन्छन् त्यो घरका मान्छे सब नरकमा जान्छन् भन्छ। त्यस्तै गौमातालाई आज हेला गरेर सुदूरपश्चिमका कैलाली र कञ्चन यी दुईटा जिल्लामा अत्यन्तै दर्दनाहक, पीडादायक र तडपी तडपी गाईलाई मारेका छन्। के गर्छन्? दुध दुन्छन् दुन्छन् र जब थाक्छ गाईलाई छोडिदिन्छन्, अनि थारो पनि छोडिदिन्छन्, गोरु जोतो जोतो छोडिदिन्छन्। अनि छोडेपछि बाटामा आउने भए, बाटामा आएपछि अब मान्छेले गौँ लगाएको हुन्छ, गौँ खान जान्छ, अनि लाठीले कुट्छन्, कसैले कान काटिदिन्छन्, कसैले गोडो काटिदिन्छन्, कसैले पुच्छर काटिदिन्छन्। त्यति मात्रै भएन भने तातो पानी थर्मसमा ल्याएर टखनाइदिन्छन्, गाई उठेर बाटातिर जान्छ, कोही भक्काने लड्छन्, कोही गाडीले थिच्छ, के के दुर्गति हुन्छ। रातभरि गाई कुट्नका लागि सयौँ मान्छे लट्ठी लिएर बसेका हुन्छन्, यताबाट उता लखेट्छन्, उताबाट यता लखेट्छन्। अत्यन्त पीडादायक अवस्था ती गाईले त्यहाँ भएका छन्। त्यति मात्र होइन, के क्रूर नियति, क्रूर स्वभाव भएका मान्छेहरूले त गाईलाई लखेट्दै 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 लगेर बन्दीगृह बनाएर वरिपरि बन्दीगृह बनाएर त्यसभित्र गाई लगेर हालिदिने, त्यसलाई गोठालो पनि छैन, घाँस पराल पनि छैन, केही पनि छैन। त्यसै त्यहाँ गए पुस माघको जाडो, गाई एक त खान नपाएर उतिर कक्रेर ती तडपी तडपिकन गाई मरेका छन्। यहाँलाई मैले देखाएँ पनि त्यो दुर्दशा। त्यही क्रममा एक ठाउँ त गिद्ध संरक्षण, छाडा गाई वस्तु नियन्त्रण र गिद्ध संरक्षण भनेर एउटा ठाउँमा बन्दीगृहमा लगेर हजारौँ गाईहरू राखिएको र जिउँदै त्यो गाईका खान नपाएपछि गाई लड्ने भयो, लडेपछि गिद्ध र कौवा आउने भयो, दुईटै आँखा फोर्ने भयो, रगत पक्ष भएका छन्, गाईको दुर्गति भएको छ, मृत्यु भएको छ। त्यो देखेपछि मेरा आँखाबाट बलिन्द्र धारा आँसु बगे। धिक्कार हो, जुन देशमा गाईको पूजा हुन्थ्यो, जुन देशमा गाईलाई आमा भनिन्थ्यो, सर्वदेवमयी हि गौ भनेर सम्मान गरिन्थ्यो, आज त्यो गाईको यो अपमान, यो गौको यति ठुलो क्रूरता अपराध यो नेपाली छातीमा, नेपाली रगतमा यो निर्दयता, कठोरता, क्रूरता कसरी आयो होला? म छक्क परेँ। र म जाँदाखेरि एउटा गाईको आँखाबाट रगत बगिरहेको, दुईटै कौवा आँखा फुटाइदिएको, प्राण हिरिक हिरिक भएको, दुईटा गाईले गोडा छटपटाएको त्यो दर्दनाक दृश्य देखेपछि मैले छाती पिटेर भने, जुन क्षेत्रमा, जुन देशमा, जुन भूमिमा गौमाताप्रति यस्तो क्रूर कठोर अपमान गरेर मारिएको छ, हत्या गरेको छ, त्यहाँको अन्न खाने म पनि गौ हत्यारा हुन्छु भन्ने लागेर मैले माघ 17 गतेबाटै अन्न छोडिदिएको छ। र मैले के भनेको छु भने जबसम्म गाईको रक्षा हुँदैन तबसम्म मैले अन्न लिनुहुन्न भनेर। र म त्यस पछाडि त्यहाँको मेयरहरूलाई सबैलाई भने, भीमदत्त नगरपालिका, बेदकोट नगरपालिका, शुक्लाफाटा नगरपालिका, कृष्णपुर नगरपालिका सबै मेयरहरूलाई भने। त्यस पछाडि मैले चाहिँ फागुन 5 गतेबाट गौरक्षा महाअभियान अन्तर्गत 5-7वटा कथा भन्न लाएँ। 100-150 गाई घर फर्काउनु, 200-250 गाई फर्काउन पनि लाएँ घर। तर त्यसले मात्रै पुगेन र म काठमाडौँ आएर रिपोर्टर्स क्लबमा एउटा भव्य पत्रकार सम्मेलन भयो, जसले सारा मिडिया जगतले त्यसलाई राष्ट्रिय मुद्दाका रूपमा उठाइदिनु भयो। त्यति गर्दा पनि समाज तातेको छैन। र त्यो मैले भनेका कुरा सुनेर अमेरिका, बेलायत, फ्रान्स, जर्मन, नर्वेका भक्तहरूले मलाई बरु 2-4 पैसा पठाए गौलाई पराल हालिदिनु भनेर। तर कोही नेपाली अहिलेसम्म जाएको छैन, त्यहाँ पुगेको छैन। नेपालका कुनै पनि धार्मिक संस्था, सन्त, महन्त, आचार्य, गुरु भनेका मान्छे कोही पुगेको छैन त्यहाँ। र कस्तो मरेको समाज रहेछ जङ्गलहरू, गाई हजारौँ छन्, मरेका छन्, अहिले पनि मरिरहेका छन्, तर मात्रै खान नपाएर, अरू केही होइन, खान नपाएर, खान पाएन।
त्यो हजारौँ हजार गाईहरू त्यस्ता छन्। भनेपछि बन्दीगृहमा राखिदिएपछि खान पाएन।
पराल चाहियो, घाँस चाहियो, पानी चाहियो, पानी छैन, घाँस छैन, पराल छैन, केही पनि छैन। बालुवा खान्छ, गोबर खान्छ, आफ्नो गोबर काटेर।
जबसम्म त्यसलाई जब गौ संरक्षणको अभियान पनि पुरा हुँदैन तबसम्म हजुरले अन्न पनि लिन खाने कुरा
अनि ग्रहण नगर्ने भनेर जब मैले भनेपछि दिल्लीमा गौ ज्ञान फाउन्डेसन भन्ने संस्था रहेछ, त्यहाँका पदाधिकारीहरू आएर हात जोडे, महाराजजी हामी 10,000 गाई पाल्छौँ, हजुरले अन्न खाइदिनु।
हजुर
एउटा मुलुकको जगद्गुरु करोडौँ वर्षमा नेपालले प्राप्त गरेको जगद्गुरु आज भोकै तडपिएको छ, गाई भोकै मरेकी छन्, यो पनि देश हुन्छ, यहाँ पनि शासक हुन्छन्, तपाईँ अन्न खाइदिनुहोस्, हामी पिलिभितमा लगेर 10,000 गाई पाल्छौँ। लिन आए, नेपाल सरकारले दिएन,
माग्न चाहिँ आउनुभयो।
आउनु माग्न आए, दिएन। त्यसो भए गाईको गोठ बनाइदियो, हामी पाल्छौँ भनेका छन्। र अहिले गौशाला बनाउने क्रम महाकालीको तट ब्रह्मदेवमा, त्यो नेपालीको सीमा जो नाका हो ब्रह्मदेव, ठ्याक्कै नेपालको सिमाना ब्रह्मदेवमा अहिले चाहिँ गौ पाल्नका लागि हामीले केही जमिन लिएका छौँ। त्यो लिँदा पनि बडा कठिन भयो, लडेरै लियो। र अहिले त्यहाँ बोरिङबाट पानी निक्ल्यो, अहिले त्यसमा चाहिँ गौशाला निर्माण हुँदैछ। अब लगभग 1-1.5 वर्ष
भनेपछि हामीलाई भारतको सहयोग पनि गौ रक्षा।
सरकार त कोही पनि, मैले मुख्यमन्त्रीलाई गएर आफै भेटेँ, तपाईँको गाईप्रतिको के अवधारणा छ भन्नुहोस् भने, अब यो गाईलाई तुरुन्त तपाईँ 24 घन्टामा प्रबन्ध गरिदिनुहोस् भने, तर हवस् महाराज भनेका छन्, हवस् नै केही पनि गरेका छैनन्। र अब राष्ट्रिय स्तरमा एउटा ठुलो मुद्दाको विषय त बनेको छ, तर यिनले गरेका छैनन्। र मैले चाहिँ जबसम्म त्यो गौमातालाई पुरै नसके पनि 100, 150, 500, 1000 गाई मात्रै भए पनि एक ठाउँमा लगेर पाल र यतापट्टि गाईलाई मिठो खोले बनाएर जब खुवाउन सक्दिनँ तबसम्म म अन्न खान्न भनेर छोडेको छ। हुनसक्छ अब महिना दिन 1-1.5 महिनाभित्रमा त्यहाँ कमसेकम नै 50, 500, 500 हजार गाई हामी त्यो गौशालामा भित्र्याउँछौँ र यतातिर टन्न गौमातालाई खोले पकाएर खुवाउँछौँ। र त्यही नजिकै मैले पनि गौमाताका सामुन्ने भोजन तयार गर्छु र महाकालीका तटमा बसेर धेरै सन्तहरूलाई र गौमाताहरूलाई चाहिँ अन्न खुवाएपछि मैले पनि अन्न ग्रहण गर्ने हो कि भनेर म अहिलेसम्म अन्न ग्रहण नगरिकन बसिरहेको छु। र यो गौरक्षाको नेपालमा पहिलो अभियान पनि हो, गौरक्षा महाअभियान। र यो कार्यक्रम यसरी भएको छ।
हजुर महाराजजी, हजुरले यस्ता जुन नेपाललाई ऊर्जाशील बनाउनको लागि मात्र नभइकन राष्ट्र राष्ट्रियता, राष्ट्र गौरव र धर्म रक्षालाई विश्व इतिहासमा पुर्याउनका लागि गर्नुभएको जुन योगदानमा अब हामी जस्ता युवाहरूले हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूले संसारभरि हेर्नुहुन्छ हजुरलाई युट्युब मार्फत, अब के भन्नुहुन्छ त सबैलाई आशीर्वचन के दिनुहुन्छ महाराज अन्त्यमा?
यहाँलाई म के भन्छु भने मेरो अहङ्कार त नहोला, या कसैले अहङ्कार भने पनि राम्रो कुरो गर्दा भन्ला। मलाई के लाग्छ भने सायद म नजन्मेको भए चतरा मुर्दाघाटै हुन्थ्यो, सायद म नजन्मेको भए कोशी कोशी नै हुन्थ्यो, कौशिकी बन्ने थिएन। त्यस्तै आज यो शरीरका माध्यमद्वारा महाकालीको के इतिहास हो, सेतीको के इतिहास हो, भेरी नदीको के इतिहास हो, कर्णालीको के इतिहास हो, मर्स्याङ्दी गण्डकीको के इतिहास हो, त्रिशुलीको के इतिहास हो, यो कमलाको के इतिहास हो, कोशीको के इतिहास हो, त्यति मात्रै नभएर नेपालमै 12 ज्योतिर्लिङ्ग छन् है भन्ने कुरालाई पनि मैले यो समाज समक्ष प्रष्ट राखिदिएको छु। मैले यहाँ मात्रै हिजो मात्रै हिमवत खण्ड हेर्दै गर्दाखेरि कस्तो मिठो श्लोक भेटेँ भन्नुहुन्छ भने, कौशिकी सुमहत् पुण्यम रेवा गंगा च पुण्यदा तयोसु संगमे तीर्थे ओमकार पर्वतोत्तमे तयोर्मध्ये महाक्षेत्रं ज्योतिर्लिङ्गं विराजते ओमकार लिङ्ग रूपम हे यर्चिता विरञ्ची यर्चिता पुरा। हिमाद्री खण्डमा कौशिकी नदी अत्यन्त सुमहत् पुण्यम, कौशिकी नदी अत्यन्तै महान पुण्य दिनेवाली कौशिकी नदी रेवा नदीको मध्य सङ्गममा ओमकार पर्वत छ। त्यसैको मध्यमा ज्योतिर्लिङ्ग विराजमान हुनुहुन्छ। ओमकार लिङ्ग, ओमकार ज्योतिर्लिङ्ग हो त्यो। त्यसलाई पुरा पूर्वकालमा स्वयं ब्रह्माजीले पूजा गर्नुभएको रहेछ।
यो कुन ठाउँ रहेछ त बाबा?
यो भनेको खोटाङ जिल्लाको रेवा राखोलो र कोशीको सङ्गम। त्यो राखोलोमा रेवा नदीको अर्को छ राखोलो,
हजुर, अहिले हामी पनि त्यहाँ रह्यो भने म त्यहीँ जन्मेको महाराज, रेवा र रेणु भनेर पूजा गर्ने।
त्यसलाई रेवा खोलो भनिन्छ, रेवा नदी भनिन्छ र उता कौशिकी नदीको सङ्गम नै ओमकार पर्वत रहेछ। अब महाकाल ज्योतिर्लिङ्ग भनेको काबेली र तमोर नदीको सङ्गम ताप्लेजुङ चाहिँ ओमकार महाकालेश्वर ज्योतिर्लिङ्ग रहेछ। त्यस्तै त्र्यम्बकेश्वर ज्योतिर्लिङ्ग भनेको सिन्धुलीको ग्वाङखोलो गौतमी नदी रहेछ। त्यसै गएर चाहिँ भीमाशङ्कर ज्योतिर्लिङ्ग भनेको महाकोश्यास्तटे सुमे तामाकोशीको तटमा भीमेश्वर ज्योतिर्लिङ्ग रहेछ। अब त्यस पछाडि गएर सोमनाथ ज्योतिर्लिङ्ग यो बराह पुराणले भन्छ। यो बराह पुराणमा प्रष्ट छ सोमेश्वर ज्योतिर्लिङ्गको वर्णन। अब नेपालका विद्वानहरू पण्डितहरू के खोज्छन् म जान्दिनँ, यहाँ विचित्र गरी यहाँ लेखिएको छ सोमेश्वर ज्योतिर्लिङ्ग भनेर।
भनेपछि नेपालमा नै यसरी प्रष्ट रूपमा प्रमाण भएका विषयलाई हामीले उठाउन सकेका रहेनछौँ। त्यसलाई हजुरले अझै ऊर्जाशील बनाउनु भयो र यसलाई हामीले नेपालको गौरवलाई चिन्नुपर्छ भन्ने कुरापट्टि हजुरले हामीलाई अभिप्रेत गर्नु।
एकदम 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 ए सोमेश्वराधिष्ठितस्तु शिवरूप गिरिस्मृत सोमेन तत्र संस्थाप्य स्वनाम्ना लिङ्गमुत्तमम्। ल हेर्नुहोस्, यो चाहिँ शालग्राम पर्वत मुक्तिनाथको क्षेत्रमा शालग्राम गिरिर विष्णु रहम सोमेश्वर अभिध तयो पर्वतयोरो योर्वा शिला विष्णु शिवाभिधा। ल हेर्नुहोस्, जहाँ शालग्राम शिला छन् त्यही सोमेश्वर अर्थात् चन्द्रमाले शिवको तपस्या गरेर त्यही नै चाहिँ स्वयं भगवान सोमेश्वर ज्योतिर्लिङ्ग सोमनाथ ज्योतिर्लिङ्ग प्रकट भएको कथा यो बराह पुराणमा छ। अब यो बराह पुराण भयो पुरानो, यो नयाँ बराह पुराण। अब यो नयाँ बराह पुराणमा चाहिँ यो कथै छैन।
भनेपछि काटियो।
150 श्लोक चाहिँ यो अहिलेको बराह पुराण भारतबाट निक्लेको बराह पुराणमा छैन। पुरानो बराह पुराणमा नेपालमै सोमनाथ ज्योतिर्लिङ्ग भएको त्रिवेणीको व्याख्या, ऋषिकेशको व्याख्या, मुक्तिनाथको व्याख्या छ, बराह क्षेत्रको व्याख्या छ, कोकाको व्याख्या छ। यस कारणले के छ भने यसलाई सतर्कता भएर हामीले छिटो चाँडो नगर्ने भने भारतीय विद्वानहरूले अब आउने पिँढीमा यी सबै नेपालका तीर्थ हटाइदिइसक्छ।
भनेपछि त यो कुरालाई हजुरले ऊर्जाशील बनाउनको लागि
पूजा। अब यो बराह पुराणका आधारमा सोमनाथ ज्योतिर्लिङ्ग कहाँ छ भन्दाखेरि मुस्ताङमा छ। भीमाशङ्कर ज्योतिर्लिङ्ग शिवपुराणका आधारमा कहाँ छ? कोशीको तटमा दोलखामा छ। अब वैद्यनाथ ज्योतिर्लिङ्ग कहाँ छ? अछामको साफे बगरमा छ। अब केदारनाथ ज्योतिर्लिङ्ग कहाँ छ? बैतडीको रौला पर्वतमा छ। नागेश्वर ज्योतिर्लिङ्ग कहाँ छ भन्दाखेरि दार्चुलाको नागु भन्ने ठाउँमा छ। मल्लिकार्जुन ज्योतिर्लिङ्ग कहाँ छ भन्दा दार्चुलाको दार्चुलै गाविसमा छ। ल हेर्नु, नगरपालिकाले के भन्छन्। त्यस पछाडि गएर विश्वनाथ ज्योतिर्लिङ्ग कहाँ छ भन्दाखेरि महाकाली र पञ्चेश्वरको नजिकै छ भन्छ। अनि त्यस पछाडि रामेश्वरम ज्योतिर्लिङ्ग कहाँ छ त भन्दाखेरि महाकाली नदीको तटमा परशुराम कुण्ड छ, त्यसको केही उत्तर पञ्चेश्वरभन्दा दक्षिण परशुराम कुण्डभन्दा उत्तरको भूभागमा चाहिँ रामेश्वरम ज्योतिर्लिङ्ग छ भनेर
भनेपछि स्कन्द पुराण र वराह पुराणले प्रष्ट बताएकै छ।
स्कन्द पुराण, वराह पुराण, शिव पुराणले र यत्र घुस्मावती तीरे घुस्मेशम लिङ्गमुत्तम भन्छ।
शिव पुराण
यो कुन भागमा म खोज्दैछु? कोशी नदीमा आएर घुस्मावती नदी मिल्छिन्, त्यो घुस्मावती र कोशीको सङ्गममा घुस्मेश्वर ज्योतिर्लिङ्ग छ।
घुस्मावती नदी भनेको चाहिँ कुन हो भनेर पत्ता लाग्यो।
त्यो खोज्दैछु, कोशीसँग मिल्छिन् अरे घुस्मावती नदी कोशीसँग मिल्छिन्, त्यही घुस्मावतीको तीरमा चाहिँ घुस्मेश्वर शिवलिङ्ग छ भनेपछि यो खोज्न पर्छ।
हजुर हजुर,
म खोज्ने क्रममा छु। यही कोशी सप्तकोशी यो ताप्लेजुङदेखि यो मेलम्चीसम्मको भूभागमा कोशीहरू बग्छन्, यसैको कुनै भूभागमा सङ्गममा घुस्मेश्वरमा बाह्रै ज्योतिर्लिङ्ग नेपालमै छ भन्ने प्रामाणिक आधार, दायाँ बायाँ गफाट गफास्ट होइन, प्रामाणिक रूपमै तर्कसँग ढङ्गले बाह्र ज्योतिर्लिङ्ग नेपालमै छ भन्ने कुरा पनि विषय प्रस्तुत भएको छ।
होइन प्रश्न नै।
र म आम नेपाली जनतालाई के भन्न चाहन्छु भने यस्तो महत्त्वपूर्ण कुरा जगद्गुरुले खुकुरीको धारमा स्थिर जीवन राखेर रिक्स लिएर प्रामाणिक रूपमा नेपालको धरतीमा यता महत्त्वपूर्ण कुरा खोजिदिएको छ। अब यसलाई यो पदचिन्हलाई अनुसरण गर्दै तमाम नेपालीहरू यो धरतीलाई सम्मान गरेर अगाडि बढ्यो भने गङ्गा पनि यहीँ छन्, ज्योतिर्लिङ्ग पनि यहीँ छन्, मोक्ष क्षेत्र शालग्राम क्षेत्र मुक्तिनाथ पनि यहीँ छ। हामीलाई काहीँ कतै जान पर्दैन, यहीँ मोक्षको द्वार छ भन्ने कुरा।
अरू ठाउँ जानु भनेको हाम्रो एउटा के अरे आफ्नो श्रद्धाले जानु मात्रै हो, तर हाम्रो देशमै भएका तीर्थस्थललाई, संस्कृतिलाई, हाम्रो संस्कारलाई प्रामाणिक आधारमा हामीले चिनाउनुपर्छ, यही नै हाम्रो गौरव हो भनेर भन्दै हुनुहुन्थ्यो।
श्रद्धाले चाहिँ नेपालमा जानु पर्यो, घुम्न चाहिँ अर्कातिर जानु पर्यो।
श्रद्धाले शास्त्रीय प्रमाणले चाहिँ यहीँ आउनु पर्यो।
श्रद्धा चाहिँ यहीँ आउनु पर्यो। अब घुम्न रमाइलो गर्न धनी मान्छेलाई पैसा टन्न छ, मस्ती गरेर आउनु जता गए पनि भयो मस्ती गर्नका लागि, तर मुक्तिका लागि मस्ती गर्नु पर्दैन, यी मुक्ति पाइन्छ भने यहीँ छ।
मुक्ति क्षेत्र यही नै हो र त्यसै गरेर कुम्भ यही रहेछ।
कुम्भ यहीँ रहेछ, मुक्ति क्षेत्र यहीँ रहेछ। महाकालीको महिमा, सेतीको महिमा, भेरीको महिमा, कर्णालीको महिमा, गण्डकीको महिमा, कोशीको महिमा, साचा भुस महापुण्य कौशिकी लोक पावनी, यस्ता करोडौँ करोडौँ श्लोकहरू पुराणमा छन्। अनि हामी कति भाग्यशाली कारणले तीर्थ गर्न विदेश जान पर्दैन, यो धरतीमा नै सबङ्ग छ, मेची र कालीकै परिक्रमा गरे पुग्छ भन्ने कुरा मैले प्रामाणिक आधारमै राखिदिया हुनाले
भनेपछि प्राचीन सभ्यता सिकाउने भूमि यहाँबाट रहेको र यही सभ्यता भएको ठाउँबाट हामी आफू चाहिँ अकिञ्चन भएर नजानेर हामीले चाहिँ यसलाई लुलुप बनाएछौँ।
हो।
अब जागेर बनाइदिँदा पनि हामीले चाहिँ यसलाई संरक्षण गर्न लागेनौँ भने हामी धेरै
किनभने एतत् प्रसूतस्य साकाशात अग्रजन्मनः स्वं स्वं चरित्र शिक्षेरन् पृथिव्याम सर्वमानवाः भनेको छ। हाम्रा पूर्वजले हामीलाई जो जो दिनुभयो, महाजनहरूले जो हामीलाई सिकाउनु भयो, महाजन भनेको पैसाको महाजन होइन, महाजन भनेको महतजनहरूले जो हामीलाई सिकाउनु भयो ती उपयुक्त दर्शन हाम्रै धरतीमा जन्मेको।
महत्जनहरू।
वेदव्यासको जन्मभूमि यही हो, जनकको जन्मभूमि यही हो, सीताको जन्मभूमि यही हो, पाणिनीको जन्मभूमि यही हो, पराशरको जन्मभूमि यही हो, कपिलको जन्मभूमि यही, सारा ऋषिहरू कणादको जन्मभूमि यही हो। यी सबै ऋषि महर्षिहरूले साधना गरेको हुनाले यो सँगैसँग प्रसिद्ध आएको छ। र तीर्थका नाममा, देवताका नाममा, मुक्तिका नाममा कतै भड्किन पर्दैन। यो कुरो बडो ठुलो कुरो मैले मुलुकलाई खोजिदिएको छु। यदि यो नेपाली जनता सचेत भयो भने योभन्दा ठुलो कुरो वास्तवमा कहीँ खोजेर पाइँदैन र कसैले खोज्नै नसक्ने विषय पनि मैले खोजेर राखिदिएको छु। र यसलाई सबैले पदचिन्ह अनुसरण गरून् र एरिना टेलिभिजनका माध्यमद्वारा यति ठुलो महत्त्वपूर्ण विषय जो जनजनमा पुर्याउने यो जमर्को गर्नुभएको छ, म एरिना टेलिभिजनलाई त दिलभरि धन्यवाद दिन चाहन्छु। अझै मैले यहाँहरूबाट के अपेक्षा गरेको छु भने मैले जो कुरो खोजेको छु त्यो यहाँहरूका मिडिया माध्यमद्वारा आम नेपाली जनताले सुन्न पाइरहन्, ताकि यस कुराबाट मुलुक पनि समृद्ध बन्छ। करोडौँ रुपियाँ अर्थतन्त्र विदेशमा गएको छ, त्यो अर्थतन्त्र नेपालकै तीर्थमा लगानी हुन्छ र नेपाल समृद्ध बन्छ। यो नेपाललाई माथि उठाउने काम सञ्चार क्षेत्रकै जस्तो लाग्दछ र यहाँले त्यो भूमिका निर्वाह गर्न सक्नुभयो भने अत्यन्त महान काम हुन्छ र साँचो राष्ट्रभक्ति गरेको ठहर्छ भन्ने लाग्छ मलाई।
हस्त महाराज, धन्यवाद।
अत्यन्तै म खुसी छु यहाँले चाहिँ जगद्गुरुका यो निवासमा प्रथम जगद्गुरु पीठमा आएर मेरा कुराहरूलाई अब जीवन दर्शनका जीवन दर्शन त अब मेरो त म मरेपछि गर्नुहोला, तर यो नेपालको दर्शन चाहिँ जो नेपालीलाई सुनाउने जमर्को गरिदिनु भयो म कमल बाबु र यो एरिना टेलिभिजन परिवारप्रति कृतज्ञ छु र यस्तो सुयोग बारम्बार मिलिरहोस्।
जीवन दर्शन।
जगद्गुरु पीठलाई यहाँले माया गरिरहनुहोस्, जगद्गुरु पीठलाई माया गर्नुभएको समग्र राष्ट्रलाई माया गर्नुहोस् हो। यस कारणले यसमा धन्यवाद दिँदै मेरा वाणीलाई पनि विराम दिन चाहन्छु। श्रीहरि रक्षतु राष्ट्रम। अस्तु।
हस्त महाराज, धन्यवाद। आदरणीय दर्शकवृन्द, यहाँहरूले हेर्दै हुनुहुन्थ्यो जीवन दर्शन र जीवन दर्शनमा हामीले वास्तवमै नेपालले बुझ्नुपर्ने, नेपालीले बुझ्नुपर्ने कुरा मैले खोजिदिएको छु भन्नुभयो हो। आफैले खोजेर राष्ट्रियता बचाउनु पर्ने कुरामा उहाँले खोजेको राष्ट्रियताप्रति पनि हामी जागरुक नहुने, हामी नेपाली कस्ता हामी आफैले एकपटक सम्झिनु पर्ने अवस्था छ। मेचीदेखि कालीसम्म मात्र नभई यहाँ भएका सम्पूर्ण तीर्थस्थलहरू रुद्राशरण क्षेत्र र पिण्डेश्वर जस्तो साक्षात नारायणले सुरु गर्नुभएको यस चतरा धामको कुम्भ ऊर्जाशील बनाउँदा बनाउँदै नेपाललाई नै एउटा पहिचानको रूपमा, धर्मको रूपमा अगाडि बढाउने महाराजप्रति कृतज्ञ हुँदै यो जीवन दर्शनको भागबाट क्यामेरामा साथ दिने विनय हमाल र यातायातमा साथ दिने खिलनाथ दाजुसहित आजलाई मैले बिदा मागे। हेर्दै गर्नुहोला जीवन दर्शन र एरिना टेलिभिजन। हस्त नमस्कार।